हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। सबैजना चाहिँ हामी चाहिँ सरस्वतीको दर्शन गरेर फर्किने क्रममा भिडियो बनाएको छौँ र आज चाहिँ अन्य ठाउँ पनि जानेछौँ। विशेष गरेर बसन्तपुर मन्दिरको दर्शन पनि गर्ने भन्ने कुरा छ बसन्तपुरतिर भैरवको। अनि त्यस पछाडि आज नै हामी चाहिँ पूर्वतिर आफ्नो घरतर्फ जाँदैछौँ। भाइको घर चाहिँ धनकुटा र मेरो घर चाहिँ केराबारी मोरङ हुँदै हामी चाहिँ गन्तव्यतिर आज चाहिँ गाडी चढ्ने पक्कै पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ बाटो जस्ताको तस्तै। साथीहरू, मेरो भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अब हामी चाहिँ गाडीमा चढ्ने भनेर अगाडि बढिरहेछौँ। साथीहरू, पक्कै पनि तपाईँले देख्नुभएको छ, हामी चाहिँ गाडी चढेर अब आफ्नो घरतर्फ जाँदै गरेको अवस्था छ। फाइनली साथीहरू, हामी चाहिँ उदयपुरतिर आइपुगेका छौँ होइन। उदयपुरबाट अब धरानतर्फ जाँदैछौँ। फाइनली साथीहरू, हामी चाहिँ अब रामपुर बजार आइपुग्न लागिसकेका छौँ। रामपुर बजार आइपुगिसकेका छौँ। फाइनली साथीहरू, हामी चाहिँ रामपुर बजार कटिसके पछाडि जङ्गलको बाटो हुँदै अब सप्तकोशीको पुलसम्म देखाउनेछौँ होइन। जति पनि साथीहरू हुनुहुन्छ, मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
हेलो। हाँ? त्यही देखिँदैन बाटोमा, त्यही भएर सोधेको। हाँ? ए खलासी चाहिँ को छ अहिले? हाँ? ड्राइभर?
फाइनली साथीहरू, हामी चाहिँ अब कोशी पुल आइपुगिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ होइन। यो सप्तकोशीको पुल भन्दा अगाडि चाहिँ अब चतरा बजारतिर चाहिँ गइँदैन, माथिल्लोपट्टि हाइवे हुँदै गइन्छ। चतरा बजार चाहिँ हामी देखाउन सक्दैनौँ, किनभने बाटै त्यस्तै माथिल्लोपट्टि भएर गएपछि बजार देख्ने कुरै भएन होइन। सप्तकोशी आइसकेका छौँ। बाँकी भिडियो हेर्दै गर्नुहोला, जस्ताको तस्तै तपाईँहरूलाई देखाउने नै छु।
फाइनली साथीहरू, हामी चाहिँ चतराको माझतिर खारखोलामा पर्ने झन्डा चोक आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। अब फाइनली साथीहरू, हामी चाहिँ अब झन्डा चोकबाट देब्रे साइड लाग्दै हामी चाहिँ माथिल्लो बाटो धरानतिर जाँदैछौँ, किनभने अब तल्लो बाटो जाँदा चाहिँ इटरी कान्छी चोक हुँदै इटरी निस्किने थियौँ भने हामी चाहिँ माथिल्लो बाटो जङ्गलको बाटो हुँदै हामी धरान निस्किँदैछौँ। बाँकी भिडियो जस्ताको तस्तै तपाईँहरूलाई देखाउने नै छौँ, हेर्दै गर्नुहोला है त साथीहरू। फाइनली साथीहरू, हामी चाहिँ धरानको सर्दो खोला आइपुगिसकेका छौँ। अब सर्दो खोलाको बाटो हुँदै हामी धरान भानु चोकसम्म पुग्नेछौँ। हेर्दै गर्नुहोला है त साथीहरू, एकदमै राम्रो दरिया पुल बनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बाँकी भिडियो जस्ताको तस्तै तपाईँ हेर्दै गर्नुहोला है त साथीहरू। फाइनली साथीहरू, हामी चाहिँ धरान प्रवेश गरे सँगसँगै हामी चाहिँ रेलवे चोकसम्म आइपुगिसकेका छौँ। हामी चाहिँ निजगोपा हुँदै गोपा गेटमा आइसकेका छौँ साथीहरू। फाइनली साथी, हामी चाहिँ भोटेपुल